यसरी तपाईँ मह हालेपछि चाहिँ यो भराउँदै भरिएपछि यसरी सिल गरेको हुन्छ, हेर्नुहोस् है।
ए अच्छा, यो म भरिसकेको चाहिँ यो सिल गरेको हो।
भरि, हजुर, यिसो सबै आफै सिल गर्छ।
हजुर, यिनीहरू आफै सिल गर्छ है।
अनि हामीले काट्दाखेरि चाहिँ तपाईँको पत्ला छुरीले तपाईँको यो माथिको सिल खोल्यो, अन्त यस्तै प्रकारले तपाईँको एक्सट्र्याक्टरमा हालेर चाहिँ घुमाइदियो।
हजुर हजुर
त्यसो गर्दाखेरि चाहिँ जम्मै मह पनि झर्छ,
अच्छा हजुर। यसले चिल्दैन बाजे?
छिल्दैन। यसलाई तपाईँको के अरे अलिक हल्का लाइट सँगले चलायो भने चाहिँ यसलाई प्रेस भएन भने त यसले टोक्ने कुरा आएन, उसलाई धक्का केही परेन भने त उसले टोक्दैन।
टोक्दैन है। हजुर हजुर,
अब उसलाई धक्का पऱ्यो भने चाहिँ
टोक्छ, रिसाउँछ।
रिसाउँछ, चिल्छ।
दर्शकबिन नमस्कार, यहाँलाई जर्नी टाइम्समा स्वागत छ र म विवेक तपाईँको साथमा उपस्थित भइसकेको छु। यति बेला म जुन जग्गामा उभिरहेको छु यो जग्गा हो चामोङ्ग टी स्टेट, यानि कि चामोङ्ग मलटे गाउँ भनेर भनिन्छ। सेलेम्बुङ GP2 अधीनस्थ रहेको यो जग्गा हो र विशेष हामी यति बेला चामोङ्ग मलटे गाउँमा आएको छौँ र हामीसँग ब्यागमा देखिरहनु भएको छ वृद्ध बाबा हुनुहुन्छ। सुकेपोखरी खण्डको सेलेम्बुङ ग्राम पञ्चायत 2 अन्तर्गत चामोङ्ग मलटे गाउँ निवासी 84 वर्षीय बि°एम° छेत्रीलाई 70 वर्ष अघिदेखि मौरी पालनमा निरन्तरता दिइरहने व्यक्तित्वको रूपमा चिन्न सकिन्छ। वर्तमानमा 16 डुड मौरी पालन गरिरहेको उनी बताउँछन्। चामोङको प्राकृतिक मौसम पनि मौरी पालन गर्न उचित नरहेको भए तापनि उनी मौरी पालनमा सफल बन्न सकेका छन्।
मलाई बि°एम° छेत्री भन्नाले चिनिन्छ। यो जग्गाको नाम चाहिँ चामोङ्ग मलटेनी गाउँ हो।
यो जग्गा चाहिँ चामोङ्ग मलटे गाउँ।
हजुर
कति यो चाहिँ रानी, यो
हजुर
रानी हो नि त त्यो।
चाहिँ हुनैपर्छ है।
हजुर।
हजुर।
भएपछि त्यहाँको चाका काट्दै तपाईँको निम्न तल त्यो शिशु खण्डमा लगाइदियो।
हजुर
त्यो त अब बच्चा म बराबरै हुन्छ।
हजुर
त्यो बाँधिदियो, बाँधिदिएपछि उनीहरूले जोड्छ। जोडेपछि त्यहाँदेखि चाहिँ तपाईँको त्यसलाई फेरि अर्को लोकलको चाका निकालेर छिटोको लागि चाहिँ तपाईँको यो माथिल्लोमा बाँधिदियो।
हजुर अच्छा।
त्यसो गर्दा चाहिँ एकदमै छिटो भयो।
देखि यो मौरी पालन गर्नु
14 वर्षदेखि चाहिँ मैले यो काम गरेको।
अहिले कति वर्ष पुग्यो?
अहिले म 84 वर्ष पुगेँ, 70 वर्ष जस्तो त मेरो उमेर भयो मौरी कामको काम गरेको।
लगभग 70 वर्ष
र यो आय आर्जन भन्दा पनि मलाई सोख लाग्छ, यो सोख लाग्छ।
सो
त्यसले गर्दाखेरि यो परेवा र मौरी चाहिँ तपाईँको मेरो अति नै प्रियहरू हो। त्यसले गर्दा परेवा पनि छ। दुईवटा परेवा र मौरी मिल्दैन भन्छ, तर अब मिलिरहेकै छ।
मिलाएर राख्नु भएको छ।
आफै तपाईँको अब त्यो अटोमेटिकली हो तपाईँको।
हजुर।
अब बाबाले बनाउनुहुन्छ, सबै गर्नुहुन्छ, बेच्नुहुन्छ, ढुँडहरू बनाउनुहुन्छ भाइ होइन। म कहीँ जङ्गलबाट पाएँ गऱ्यो भने बाबाले नै ल्याएर पाल्नुहुन्छ भाइ। अब बाबाले नै अब टाकटुकले ल्यायो भने अब बाबालाई नै म दिन्छु। अब वरिपरि अब बाबाको घर यही नै हो भाइ मेरो हो। अब बाबाले नै अब सबभन्दा ठुलो चाहिँ इच्छा बाबाको छ नि त। एउटा बाबाको इच्छा त मैले मार्नु सक्नु त भएन। मैले जस्तो मैले पाएँ भने म ल्याएर बाबालाई दिन्छु भाइ हो।
अनि मौरीमा कति फरक पाउनुहुन्छ?
मौरीमा अब धेरै नै अब गुणहरू पाइन्छ। मौरीको मलमूत्र पनि तपाईँको बहुत गुणिलो हो। खेतीबारीमा तपाईँको फसल राम्रो उठ्छ भन्छ। अनि मौरी पाल्नु प्रकृतिले तपाईँको यसलाई किन सिर्जना गरेछ त भन्दाखेरि अब स्त्रीकेसर र पुङ्केसर योहरू खेतीमा पनि अब त्यो स्त्रीकेसर पुङ्केसर अब त्यो मौरी चाहिँ पोलनको लागि घुम्दाखेरि चाहिँ एकअर्कामा त्यो स्त्रीकेसरमा उसले उसको जिउमा गएको त्यो पुङ्केसर झार्नाले गर्दा फसलहरू राम्रो हुने हुनाले मौरीमा चाहिँ धेरैवटा गुण पाइन्छ।
भनेपछि बारी खेती गर्नेहरूको निम्ति यो मौरी खेती एकदमै।
एकदमै लाभदायक हो।
अच्छा
तोरीबारीहरूमा अब त्यो तोरी पाल्नेहरूको लागि, छर्नेहरूको लागि जति मौरी त्यो तोरीबारीमा घुम्यो त्यति नै फसल हुन्छ। जति घुमेन त्यो जाँदै गएन भने त्यो तोरी सब सिक्रा भएर जान्छ। हेर्नुहोस्,
हजुर। तपाईँले यहाँ चामोङ्ग मलटे गाउँमा यो मौरी पालन गरिरहनु भएको छ 70 वर्ष अघिदेखि। यसको लागि यस वेदरहरू यहाँनिर कतिको सुइटेबल छ, खासै कस्तो चाहिनु पर्यो, के लाग्छ तपाईँलाई?
हाम्रो चाहिँ अलिकति लेक पऱ्यो, त्यसले गर्दा जबरजस्तीले मात्रै हो।
अब आफ्नै कोसिसले मात्रै हो, नभए त तपाईँको अब फस्टिँदैन नि।
हजुर। यहाँनिर मौरी पालनको निम्ति यो लेक भएको कारणले गर्दा नहुने कस्तो ठाउँमा चाहिँ हुन्छ जस्तो छ?
यो चाहिँ तपाईँको अब प्लेनदेखि लिएर 350सम्ममा चाहिँ तपाईँको त्यतिको अल्टिच्युडमा चाहिँ यो असल हुँदो रहेछ क्या तपाईँको नि।
भनेपछि अलिकति गरम।
गरमै जग्गा चाहिन्छ क्या तपाईँको नि।
हजुर। यो चाहिँ कस्तो मौरी बाजे?
यो चाहिँ तपाईँको अब यो महको कक्षा हो कि यो तपाईँको।
हजुर।
अब यो 15 दिनमा चाहिँ यो 15 दिनमा चाहिँ काट्नुहुन्छ यो
ए, यसको बेला भएको यसको।
बेला भयो यो त तपाईँको नि।
हजुर
अब यो सिल गरेर ल्याएको छ हेर्नुहोस् है।
हजुर।
यसरी तपाईँ मह हालेपछि चाहिँ यो भराउँदै भरिएपछि यसरी सिल गरेको हुन्छ हेर्नुहोस् है।
ए अच्छा अच्छा, यो म भरिसकेको चाहिँ यो सिल गरेको हो।
भरि हजुर हजुर यो सबै
हजुर, यिनीहरू आफै सिल गर्छ है?
आफै सिल गर्छ। अनि हामीले काट्दाखेरि चाहिँ तपाईँको पत्ला छुरीले तपाईँको यो माथिको सिल खोल्यो, अन्त यस्तै प्रकारले तपाईँको एक्सट्र्याक्टरमा हालेर चाहिँ घुमाइदियो।
हजुर। हजुर।
त्यसो गर्दाखेरि चाहिँ जम्मै मह पनि झर्छ,
अच्छा हजुर। यसले चिल्दैन बाजे?
छिल्दैन। यसलाई तपाईँको के अरे अलिक हल्का लाइट सँगले चलायो भने चाहिँ यसलाई प्रेस भएन भने त यसले टोक्ने कुरा आएन, उसलाई धक्का केही परेन भने त उसले टोक्दैन।
टोक्दैन है? हजुर हजुर,
अब उसलाई धक्का पऱ्यो भने चाहिँ
टोक्छ, रिसाउँछ।
रिसाउँछ, छिल्छ।
यहाँनिर मौरीले खाने जुन तपाईँको अन्नहरू हुन्छ, उठाउने रसहरूको लागि कतिको प्रशस्ति छ, के कस्तो छ?
खालस गरिकन त अब अरू बेला त हुन्न खास गरिकन। अब यो नोभेम्बर, डिसेम्बर, अक्टोबर यतिमा मात्रै तपाईँको अब उनीहरूले खाद्यान्न प्रशस्त पाउने मात्रा चाहिँ यति बेला मात्रै हो। अब विन्टरको टाइम लागेपछि अब पुस माघ लागेपछि जनवरी फेब्रुअरी लागेपछि त तपाईँको हुँदैन।
यहाँ केही पनि हुँदैन है?
मार्च लागेपछि एकदम उर्वरा हुन्छ, यहाँ केही पनि पौधाहरू अब पौलिने मात्रै हुन्छ, फुल्ने कुरोहरू हुँदैन।
हजुर, त्यसो हुँदा मौरीलाई पालन पोषण कसरी गर्नुहुँदैछ?
अनि आर्टिफिसियल तपाईँको चिनी पिलायो, पकायो, त्यसरी नै तपाईँको आर्टिफिसियल दियो, आलो पालो आलो पालो। अब त्यो सिजनभरि चाहिँ अब त्यस्तो प्रकारले उ गर्यो। जब जुलाईसम्म चाहिँ त्यसरी ज्यानत्यान गर्दै पाल्यो, जुलाईदेखि चाहिँ तपाईँको अलिक सिजन लाग्छ, अलैँचीको फुलहरू हुन्छ, जुलाई थेक्छ। त्यहाँदेखि अगस्तदेखि तपाईँको अलिक धानचामरहरू फुल्नु थालेपछि त्यहाँबाट पोलन ल्याउँछ। रस त अब धानचामरमा हुँदैन मकैको धानचामरमा, र पनि अब धानचामरहरू हुने मकै हुनु पनि छोड्यो, किनभने बँदेलले गर्दाखेरि त्यो पनि हुनु छोड्यो। त्यसले गर्दा त्यति बेलामा अलिकति अप्ठ्यारै पर्छ खानेकुरो, तर अब दिएरै मात्रै।
अहिलेसम्म तपाईँले कति जोड मौरीहरू राख्नुभएको छ?
अहिले त अब अस्तिसम्म त 16 डुँड थियो, गयो 6 डुँड, 10 डुँडवटा चाहिँ छ।
10वटा छ।
हजुर छ।
यो मौरी पालन आय स्रोतको निम्ति कतिको यसले कतिको आय स्रोत दिन सक्छ, कतिको आय स्रोतको माध्यम हुन सक्छ सक्दैन बाजे यो?
अब पहिला त हुन्थ्यो पनि,
हजुर
अहिले चाहिँ अब त्यो जङ्गलको कमी भएर होला त्यति अब छैन, हुँदैन।
रोडहरू छैन।
र पनि तपाईँको अब यसको अब आफ्नो आफ्नो गाउँको यसको मार्केट छैन हेर्नुहोस् है। कसैले 1500मा बेच्छ, कसैले 1200मा बेच्छ, कसैले 1400मा बेच्छ। यहाँ म 1000 रुपियाँमा दिन्छु तपाईँको हेर्नुहोस्।
हजुर।
अब त्यो भन्नु पनि अब दबाईको लागि भनेर भन्छन्, अब यही बेचेर जीवन पालन पनि छैन, अन्त होस् है भन्छु म त 1000 रुपियाँमा म चाहिँ यहाँबाट दिन्छु,
छ भनेपछि यसलाई एउटा आय स्रोतको माध्यम बनाउन सकिन्छ।
सकिन्छ।
तपाईँले एक डोरमा सिजनमा एक डोरबाट कति मह बटुल्न सक्नुहुन्छ, कति निस्किँदो रहेछ?
एक डुँडमा अब 2.5 महिनामा एक डुँडबाट 12, 4, 4 3 12, 13, 14 केजी 15 केजी जस्तो निक्लिन्छ एक डुँडबाट।
एक डोरबाट निस्किन्छ भनेपछि लगभग 14-15 हजारकै मह निस्किन सक्छ एक डोरबाट, त्यति हुन्छ।
काम चाहिँ इन्कम चाहिँ हुन्छ। हजुर हजुर।
तपाईँ यति वृद्ध उमेरसम्म यो काम गरिरहनु भएको छ, तपाईँले आफै आफूमै तपाईँको यो इच्छा जागेको हो कि मौरी पाल्ने, कि कोही तपाईँको प्रेरणाको स्रोतहरू कोही हुनुहुन्छ कि?
प्रेरणाको स्रोत त अब पहिला त अब आफैले मात्रै एउटा बाबाबाट मैले यो बाबाले पाल्नु भएको थियो, उहाँबाट मैले यो रानी चिन्ने, रानी हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो। त्यो रानीसम्म चिन्ने मैले उहाँबाट प्रयत्न गरेँ, चिनेँ।
हजुर
अनि पछि तपाईँको मैले अब जुन चाहिँ अब बिकिपिङ सोसाइटीबाट चाहिँ मौरी पालनमा रानीले के काम गर्छ, ड्रन कहाँबाट निक्लिन्छ, मौरीको अन्डा कस्तो हुन्छ, रानीको अन्डा कस्तो हुन्छ, यो सबैको चाहिँ तपाईँको त्यो खुवाइबाट छुटिँदो रहेछ। हेर्नुहोस् है, मौरीको जात चाहिँ तपाईँको खाद्यान्नबाट छुटिँदो रहेछ।
हजुर
उनीहरूले तपाईँको अब बिब्रेट मात्रै खायो भने, खुवाइदियो भने आज जन्मदेखि प्युपादेखि लार्भा स्टेजसम्म आउनेसम्म पूर्णाङ्क उड्ने फ्लाइ उड्ने गर्ने टाइमसम्ममा तपाईँको त्यो बिब्रेट खायो भने त्यो ड्रोन भयो।
अच्छा
रोयल जेली 3 दिन खायो शिशु अवस्थामा, त्यहाँदेखि उता बिब्रेट खायो भने त्यो मौरी भयो। आज जन्मै तपाईँको त्यसले अन्डाबाट फुटेकोदेखि नै तपाईँको त्यसले अमिलो पदार्थको रोयल जेली भन्ने पदार्थ खाएपछि चाहिँ त्यो रानी भयो। भाले मौरी हुने अर्कै, रानी मौरी हुने अर्कै र कर्मी मौरी हुने अर्कै। अन्डा चाहिँ तपाईँको होइन, अन्डा चाहिँ तपाईँको त्यो जात छुट्याएर नै खुवाइबाट नै तपाईँको तिनीहरूको जात चाहिँ छुटिँदो रहेछ। हेर्नुहोस् है,
हजुर।
जब सर्भिङ गर्ने बेला सिजन भयो त्यति बेला मात्रै तिनीहरूले त्यो ड्रोनको उत्पाद गर्छ, अरू बेलामा तपाईँको गर्दैन जताभावी। त्यो जुन चाहिँ अब सर्भिङ हुनु छ, छुटिनु छ, तब तपाईँको ड्रोनको सेलकोहरू सुरु गर्छ।
तपाईँको ज्ञानमा भएअनुसार कति किसिमका मौरीहरू हुँदो रहेछ भन्ने लाग्छ?
लाग्छ त तपाईँको अब यो एपिस इन्डिका र एपिस फ्लोरा भन्छ तपाईँको दुई किसिमकै हुन्छ, 5 किसिममा परिणत गरिएको छ भन्ने कुराहरू त छ। तर अब त्यहाँभन्दा बढी त तपाईँको यो एपिस इन्डिका र एपिस फ्लोरा मात्रै हुन्छ तपाईँको नि।
हजुर
एपिस इन्डिका चाहिँ हाम्रोतिर सहजिन्छ, एपिस फ्लोरा तपाईँको अब अलिकति गरम ठाउँमा मात्रै हुन्छ। हुनु त अब त्यसलाई नै तपाईँको लेख र औल जाँदाखेरि नाम मात्रै एउटा बदली गरेको होला जस्तो लाग्छ। अब औलमा गयो पहेँलो भएर रङको भएर आउँछ, पहेँलो मौरी हुन्छ औलमा।
हजुर
हाम्रो लेखमा तपाईँको अब त्यस्तो पहेँलो रहन्न, किनभने यहाँको जलवायुले गर्दाखेरि कालो कालो खालको हुन्छ। हेर्नुहोस् है, यो त कालो मौरी रहेछ, मह लाउँदैन भन्छ कतिले, तर त्यो कालो र ऊ चाहिँ त्यो छुटिँदैन क्या तपाईँको।
हजुर।
भाले मौरीले त अब बोक्दै बोक्दैन, त्यसले त लाउने नै कुरा आएन।
खाने मात्रै हो।
तपाईँकोमा भएको चाहिँ कति किसिमको मौरी छ?
मेरोमा त तपाईँको त्यही एपिस इन्डिका छ, त्यति नै हो।
त्यति नै हो।
हजुर। अब यो अघि चाहिँ तपाईँको हामी अब जङ्गल जङ्गलमा बस्ने, जङ्गल जङ्गलमा हिँड्ने हाम्रो पुर्खाहरू हुनुहुँदो रहेछ, आर्यहरू। उहाँहरू अब पश्चिमबाट तपाईँको पूर्व हाँकिएर आउँदा हर्पा भन्ने जग्गामा चाहिँ उहाँहरू आएर खेती गर्यो, खायो, 3 वर्ष खायो, फेरि त्यहाँबाट स्थानान्तर भयो, अर्को जङ्गलमा गयो, त्यहाँ तपाईँको के कति उब्जा हुन्छ त्यसले खायो, फेरि अर्को ठाउँमा गयो, त्यस्तै चलनले चलेको थिएछ। र त्यहाँ हर्पामा आउँदाखेरि उहाँहरूले अब त्यो अब नानी केटीकेटी सबै लगेर खेतमा गए गए, बारीमा गइगयो। त्यसो ओछ्यानमा चाहिँ तपाईँको गुन्द्री ओछ्याएर सुतेको रहेछन्। त्यो गुन्द्री बटार्दा चाहिँ गुन्द्रीभित्रको दुलोभित्र चाहिँ मौरी आएर पसेछ दिउँसो। उहाँहरूलाई थाहा भएन, बेलुका खानापिना खाइवरिकन ओछ्यान लाउँ भुइँमा भन्दा त्यति बेला टाँडको चलन पनि नभएकोले गर्दा भुइँमा ओछ्यान लाउँ भनेर त्यो गुन्द्री बिछाउँदाखेरि त्यहाँभित्र मौरी रहेछ, आहा किरा रहेछ, बाहिर लगेर टकटकाउँ भनेर बाहिर लगेर टकटकाउनु भएछ।
हजुर।
त्यहाँबाट बाहिर लगेर टकटकायो भने ल्याएर फेरि ओछ्याए, चिसो चिसो त्यो गुन्द्रीमा टल्किएछ। के हो यो चाहिँ, यसले खाएको हो कि न मैला गरेको हो कि के हो भनेर चाहिँ अलिकति हातमा लगाएर चाट्दाखेरि चाहिँ गुलियो भएछ। गुलियो हुँदाखेरि चाहिँ अहो यो त मनै लोभाउने चिज रहेछ, लु यसको लागि मौरी यसको नाम राखौँ भनेर चाहिँ मौरी नाम राखेर चाहिँ उहाँहरूले पाल्नु सुरु गर्नुभएछ। हेर्नुहोस् है, त्यहाँदेखि चाहिँ अब त्यो हर्पाबाट आयो, यताउतिबाट हिँड्ने मान्छेले त्यो पालेको देखेर अहिले पनि त्यहाँनिर जाँदाखेरि ढुङ्गाको डुँडहरू पाइन्छ, त्यो म्युजियममा राख्नु भएको छ अरे उहाँहरूले सुरक्षा गरेर। हुन त इन्डियामै पर्छ त्यो हर्प भन्ने जग्गा होला। त्यो दिनदेखि चाहिँ तपाईँको मौरीको सुरुवात भएको रहेछ हेर्नुहोस् है। र अहिले मौरीको यो सुरुवात पनि 200 वर्षभन्दा बढी नै भयो होला सुरुवात भएको। र जहाँनिर बत्ती बल्छ त्यसको फेदमा अँध्यारो हुन्छ भने जस्तै अब भारतवर्षमा थिएछ पहिला मौरी, सबै तपाईँको इङ्ल्यान्ड पनि यहीँकै मौरी लगे, अमेरिकामा पनि लगे, त्यसको चिनाजाना भएन। अब ब्रिटिसको राजमा त्यति बेला तपाईँको अब त्यो सप्लाई भएछ अब पाखामा र विदेशतिर पनि अब फैलिएर गयो। र उहाँहरूले चाहिँ अब त्यसलाई के हो, कसरी कसरी पाल्दाखेरि चाहिँ मह निक्लिन्छ, यसको बच्चा नबिग्रियोस्, बिग्रिँदैन भनेर चाहिँ उहाँहरू त्यसको पछि लागेको लागेकै यो एकै फेरामा तपाईँको यो सक्सेस भएको कुरो पनि होइन। बकस पनि बहुतै बनाउँदा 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 आखिरीमा तपाईँको एउटा अन्धाले तपाईँको यस्तो प्रकारले बनाउनुपर्छ, यस्तो गर भनेर चाहिँ अब आँखा देख्नेलाई सिकाएर त्यो खालको ड्रोन बनाउँदा चाहिँ एकदमै सक्सेस भएछ हेर्नुहोस् है। अब यो भयो, सक्सेस त भयो, कति किसिमको बकसहरू बनियो तर कुनै पनि काम गर्न भरे त्यो अन्धाले बताएको अनुसार बनाउँदा चाहिँ ठिक भयो। तर निकाल्नु अब कसरी, र यो औजार बनाउँदा पनि तपाईँको धेरै समय लागेछ। भरे उसैले तपाईँको फेरि ती अन्धाले नै उसको मिसेसलाई भन्छ कि यस्तो यस्तो गर, यस्तो गर, यस्तो लगाएर घुमाउ त भन्दाखेरि चाहिँ अब त्यो पनि सक्सेस भएछ हेर्नुहोस् है। उहाँको मैले नाम बिर्सेँ, थियो त्यो उसको नाम मैले बिर्सेँ, उहाँबाट चाहिँ यो सुरु भएको रहेछ हेर्नुहोस् है।
किताब थियो त बुबा है, बुबा
म चाहिँ तपाईँको अब मजा लाग्छ तपाईँको मौरी पालनमा कि, त्यसले गर्दा म चाहिँ खोजी खोजी तपाईँको धुरन्धर गर्छु यसको नि। कहाँ कहाँबाट त्यो विधानको भएर बसिरहेको छ भने पनि मागेर ल्याएर पनि म यहाँ राख्छु। अहिलेसम्म तपाईँको अब खानु दिएन, केले केले यसपालि त रोग आएछ मरेर गयो भन्छन्, तर अब खानु नभएर मरेको हो, अब त्यो रोगले त मरेको होइन। यहाँ चाहिँ अब खानु चाहिँ म दिन्छु नै, बरु अर्को ठाउँ गएर उनीहरूले इच्छा गरेर जाने इच्छा गऱ्यो भने उनीहरू गएर अर्को ठाउँ पाउने ठाउँमा बस्ला, पछि फर्केर त एक दिन आइजान्छ हेर्नुहोस्, फेरि गए पनि
फर्केर आउँछ है।
आउँछ तपाईँको। अब यिनीहरू छोडेर गयो, ढुँड बनाएर रितै छ, तर पछि तपाईँको आउँछ यो आफ्नो ठाउँमा।